अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। यदि तपाई कुनै पनि कुरालाई उच्च नजरले हेर्नुहुन्छ, कुनै पनि कुरालाई नीच नजरले हेर्नुहुन्न भने तपाईले त्यो सबै थोक त्यही रूपमा देख्न सक्नुहुनेछ जस्तो त्यो वास्तवमा छ। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा विद्यार्थी र शिक्षकका लागि शैक्षिक सामग्री उत्पादनमा सक्रिय कुल ल्याबका फाउन्डर अदीप पौडेलसँगको कुराकानी प्रस्तुत गर्दैछौं। यसैगरी रेडियो सन्देश प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। आजको कार्यक्रममा हामी विद्यार्थी र शिक्षकका लागि आवश्यक विद्यालय स्तरका डिजिटल सामग्री उत्पादन र बजारीकरण गरिरहेको कुल ल्याबका फाउन्डर अदीप पौडेलसँग नेपालमा डिजिटल सामग्रीको प्रयोग, आवश्यकता, चुनौती र सम्भावनाका बारेमा सहकर्मी मित्र सरस सुवेदीले कुराकानी गर्नुभएको छ।
हाम्रो पालीमा हामी कलेज लाइफमा हुँदाखेरि त्यो बेलामा चाहिँ नोट्सहरू पाउन अलिकति गाह्रो हुने, वान वे अर अदर यसो गुगल सर्च गर्दाखेरि पनि प्रायः विकिपिडियाको आर्टिकल्सहरू हुन्थ्यो। अनि यही फिल्डमा केही गर्नु पर्ला भनेर चाहिँ खास सोचि नै राखेको थिएँ। तर ठ्याक्कै कलेज सकिसकेपछि चाहिँ एकजना साथीले पनि सिमिलर काम गर्न खोजिराख्नु भएको रहेछ, सो मिलेर काम गरौँ न त भनेर हामीले त्यो हिसाबले चाहिँ खास मेरो सोच चाहिँ ब्याचलर्सको लागि थियो, तर हामीले सुरु गर्दाखेरि चाहिँ क्लास 10बाट सुरु गऱ्यौँ। अनि बिस्तारै ग्रेजुअली अलिअलि अलिअलि बढाउँदै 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 गरेर 6 देखि 12 सम्मको चाहिँ अहिले कम्प्लिट गरेका छौँ।
तपाईँको ठ्याक्कै के IT हो अथवा तपाईँको अध्ययनको सेक्टर चाहिँ?
कम्प्युटर इन्जिनियरिङ गरेको हो। त्यही सेक्टरमा भएको कारणले पनि सायद यो आइडिया गर्न सजिलो हुन्छ अनि भन्ने सोच राखेर अगाडि बढाइयो होइन। जुन काम चाहिँ हामीले गरेको छौँ, हामीलाई चाहिँ एकदम नबुझेको मान्छेले हेर्दाखेरि, युज गर्ने मान्छेहरूले हेर्दाखेरि चाहिँ धेरै ठुलो काम गरेको जस्तो लाग्छ होइन। तर हामीले चाहिँ जस्ट आफ्नो टेक्नोलोजी रिलेटेड ज्ञान जे जति छ हुन्छ नि त्यसलाई नै एउटा ठाउँमा समायोजन गरेर राख्न पाए के हुन्छ र कस्तो होला त, या हेल्पफुल हुन्छ कि हुँदैन, हेल्पफुल हुन्छ भने कतिजनालाई हेल्पफुल हुन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यसरी सुरु गऱ्यौँ भनौँ न।
सुरु गर्दाखेरिको अहिलेसम्म कति वर्ष भयो र यसको रेस्पोन्स कस्तो पाउनु भएको छ?
सुरुवात हामीले 2070 सालमा गरे हो होइन। 2070 सालमा चाहिँ के भएको थियो भने हामीले इन्क्युबेट गऱ्यौँ, सुरु गऱ्यौँ, काम गऱ्यौँ होइन। त्यतिखेर चाहिँ तपाईँको डिजिटल लर्निङ या ई लर्निङ या अनलाइन लर्निङ यस्तो टर्मिनोलोजीहरू नै एकदम युजै हुँदैन थियो होइन। अनि त्यो बेलामा चाहिँ सुरुवातको दिनहरूमा टिचरहरूलाई सम्झाउनलाई, स्कुल्सहरूलाई बुझाउनको लागि होइन यो हेल्पफुल हुनसक्छ भनेर। सो टाइम कस्तो थियो भनेदेखि इन्टरनेट भनेको चाहिँ हाम्रो केटाकेटीलाई चलाउनु दिनु हुँदैन, आफ्नो छोराछोरीलाई चलाउनु दिनु हुँदैन भन्ने टाइम थियो। त्यो टाइममा हामीले जे होस् अलिकति लिडर्सहरूको या अलिकति मेन्टर्सहरूको हेल्पहरू लिएर धेरै स्कुलहरूलाई इन्फ्लुएन्स गर्न पनि सक्यौँ। बिचमा यो भूकम्पहरू जाँदाखेरि अनि त्यसपछि तपाईँको स्कुल्सहरू रन नहुँदा, आन्दोलनहरू हुँदाखेरि हुन्छ नि, त्यो बेलामा पनि अलिकति अलिकति बढी युज हुन थाल्यो। मान्छेहरूले बिस्तारै बुझ्दै जानुभयो, विद्यार्थीहरूले, टिचर्सहरूले होइन। तपाईँको लास्ट इयरको हिसाबमा लकडाउनभन्दा अगाडि र लकडाउनभन्दा पछाडि चाहिँ हाम्रो युजर बेस भनेको तपाईँको लगभग डबल नै भइसकेको छ कि। भनेपछि अब चाहिँ मोस्ट प्रोभाब्ली बुझाउँदै जानु नपर्ने जस्तो सिचुएसन आएको छ। पहिला चाहिँ हामीले बुझाएर काम गराउनु पर्थ्यो। डिफ्रेन्सिएसन भनेको चाहिँ एउटा डिजिटल लिट्रेसीमा आएको बढाव पनि हो कि जस्तो लागिरहेछ। त्यसले गरेर पनि सायद, किनभने हामीले कम्प्लिटली फोकस नै अहिले डिजिटल मार्केटिङमै दिइरहेछौँ होइन। एकदम हेल्पफुल पनि भइरहेको छ कि सबैजना एकैचोटि डिजिटल वर्ल्डमा चाहिँ आउन थालेको भएर होला सायद।
सबै चाहिँ ई लर्निङतिर फोकस हुनु, तपाईँको वेबसाइटलाई प्लस त भइहाल्यो होइन। अब डेभलप गर्नुभयो, त्यसपछि यहाँसम्म आइपुग्नुभयो। अलिकति व्यावसायिक कुरा पनि गरौँ, यसमा के छ आम्दानीको हिसाबले, इन्भेस्टमेन्टको हिसाबले कस्तो अवस्था छ?
अब हामीले अहिलेसम्मको टोटल इन्भेस्टमेन्ट भनेको लगभग 2 करोड 50 लाख जति इन्भेस्ट भएको छ यो सिस्टममा होइन। अब कति कुराहरू चाहिँ यो सिक्दै जाँदाखेरि अलिकति बढी खर्च हुने टाइपको पनि भएर पनि होला सायद। र त्यो बाहेक हामीले यसबाट आम्दानी गरिराखेको भनेको चाहिँ अहिले एडभर्टिजमेन्टबाट, एड्सहरूबाट हामीले एउटा आम्दानीको स्रोत चाहिँ बनाएको छौँ। त्यसलाई आम्दानीको स्रोत भन्दा पनि यो कुरालाई कन्टिन्यू गरिराख्नको लागि चाहिँ अहिलेलाई चाहिँ हामीलाई एडभर्टिजमेन्टले तान्छ भन्ने छ। अब अपार्ट फ्रम that हामीले चाहिँ अहिले डिफ्रेन्ट अर्गनाइजेसन्सहरूसँग मिलेर चाहिँ दूरदराजमा एउटा रिमोट एरियाहरूमा पनि ल्याबहरू सेटअप गर्दै पनि राखेको छौँ होइन। अनि त्यो ल्याबमा हाम्रै सफ्टवेयर चाहिँ किताब नै नपुग्ने ठाउँमा पनि सफ्टवेयर छ भनेदेखि चाहिँ अलरेडी सेसन रन गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबले हामीले लगभग 148-49 वटा स्कुलमा चाहिँ कम्प्लिटली इन्टरनेट बिना चल्ने अनि त्यसपछि एडभर्टिजमेन्ट पनि नआउने गरेर सेटअप पनि गरिराखेको छौँ। अनि हाम्रो एउटा अर्को रेभेन्यू मोडल चाहिँ त्यो पनि हो।
जस्तो यहाँले कुरा गरिहाल्नुभयो, हामी अहिले काठमाडौँ बेस्ड सबै विद्यार्थीहरूले इन्टरनेट सुविधा पाउँछन्, पहुँचमा पनि छन्, तर कार्यक्रम सुनिरहने तमाम देशभरिका विद्यार्थीहरूलाई यो चिजमा अलिकति आशा पनि लाग्ला, किनभने उहाँहरूको इन्टरनेट पहुँच छैन। तर यसमा जोडिनु पर्यो भने के सम्भावना छ, तपाईँहरू के गरी काम गर्दै हुनुहुन्छ?
हामीले चाहिँ अहिले स्कुलहरूमा चाहिँ यो इन्टरनेट बिना पनि यही टेक्नोलोजी, यही कन्टेन्टहरू युज गर्न मिल्ने गरेर सफ्टवेयर डेभलप गरेको छौँ होइन। त्यो बाहेक अब इन्डिभिजुअली घरमा ल्यापटपहरू छ भनेदेखि या मोबाइलहरू छ भनेदेखि पनि त्यो सफ्टवेयर चाहिँ हाम्रो सफ्टवेयर अफलाइन युज गर्न मिल्ने गरेर सेटअप गरेको छौँ। That comes with little cost होइन। हामीले चाहिँ स्टुडेन्ट्सहरूको लागि इट्स 200 रुपियाँबाट सुरु गरेको छौँ भनेदेखि वर्षको, अनि स्कुलहरूको लागि चाहिँ वर्षको 15,000 रुपियाँमा हामीले त्यो कुराहरू सेटअप गरिदिने गरेको छौँ।
जस्तो एकजना विद्यार्थीले प्याकेज दिन खोज्यो भने उसले वर्षमा 200 रुपियाँ तिर्यो भने उसले के कोर्सको कन्टेन्ट पाउँछ, आउट अफ कोर्सको के के पाउँछ, कसरी उसले यो चिजमा चाहिँ अब यो मैले कोर्सको किताब त उसले पाइ पनि रहेछ, स्टेसनरी पनि किन्न पाउला, त्योभन्दा एक्स्ट्रा के पाउँछ यसमा?
अब यसमा चाहिँ जस्तै मैले युजुअली एक्जाम्पल दिने गर्दाखेरि चाहिँ जस्तो हामीले स्कुलमा जति पनि कुराहरू पढिराखेको हुन्छ होइन, त्यो कुरालाई टिचरले त पढाइराख्नु भएको हुन्छ, तर त्यो कुरालाई हामीले एभ्री टाइम रिपिट गरेर हेर्न पाउँदैनौँ। एउटा चाहिँ अब हामीले भिडियो टुल्सहरू इन्टिग्रेट गरेको भएर त्यसमा चाहिँ नबुझेको कुराहरू बारम्बार हेरेर पढ्न मिल्ने भयो, एउटा चाहिँ त्यो कुरामा हेल्प हुन्छ होइन। अनि नेक्स्ट भनेको चाहिँ स्टुडेन्टले आफ्नो टेस्ट चाहिँ आफै लिन पनि पाउँछ कि यसमा। जस्तो मैले फर इक्जाम्पल कुनै पनि let's say social स्टडिजको फर्स्ट च्याप्टर मैले पढेर भ्याइसकेँ भनेदेखि चाहिँ एभ्री टाइम विद्यार्थीलाई के हुन्छ भने यो जबसम्म उसले एक्जाम दिँदैन उसलाई चाहिँ मलाई कतिको आयो या मलाई कतिको आएन भन्ने कुरा थाहा हुँदैन। एउटा स्टुडेन्टले एभ्री टाइम इभन फेल हुन्छु भनेर पनि एक्जाम दिएपछि नै थाहा पाउने हो होइन। सो त्यो एक्जाम चाहिँ स्टुडेन्टले एनी टाइम लिन पाओस् आफ्नो कन्फिडेन्स बढाउनको लागि भनेर हामीले टेस्टहरू बिल्ड गरिदिएको छौँ होइन। त्यो टेस्टहरू चाहिँ स्टुडेन्टले लिएर आफ्नो कन्फिडेन्स बिल्डअप गराउन सक्नुहुन्छ।
जस्तो स्कुलको संख्या त तपाईँले भन्न सक्नुहोला, जस्तो विद्यार्थीहरू जस्तो अनलाइन जाँदाखेरि तपाईँहरू काउन्टिङ गर्नुहुन्छ, अफलाइन चाहिँ कति जति अहिलेसम्म दिनुभएको छ यसरी, जस्तो चार्ज दिएर अघि कुरा गर्नुभयो, सामान्य कति विद्यार्थीहरूलाई दिनुभएको छ?
अफलाइन चाहिँ हामी अहिले डाइरेक्टली स्कुलहरूमा चाहिँ लगभग 150 प्लस नै स्कुल्सहरूमा पुगिसकेको छौँ होइन। अब इन्डिभिजुअली युज गर्ने चाहिँ हाम्रो करिब 4000 जति सङ्ख्या पुगेको छ इन्डिभिजुअली युज गर्ने चाहिँ।
सबै फिल्डमा सम्भावना पनि हुन्छ, चुनौती पनि हुन्छ होइन। सम्भावनाको कुरा त यहाँले गर्नुभयो, पेन्डेमिक सिचुएसनदेखि लिएर आएर जब भुइँचालोभन्दा पछाडि विद्यालय रन गराउन सक्ने जस्तो अवस्थामा ई लर्निङको एउटा ह्याबिट पनि बस्यो र यसले राम्रो सपोर्ट पनि गर्यो भनेर। अब यसको चुनौती त पक्का छन्, के के चुनौती फेस गर्नुभयो?
नेपालको लागि अलिकति नयाँ विषय भएको भएर हामीले सुरुमा फेस गर्नुपर्ने चाहिँ अघि मैले भनेको जस्तो यो कुरा पनि आवश्यक छ है भनेर बुझाउन जरुरी छ होइन। इभन आफ्टर this pandemic सकिसक्दाखेरि पनि तपाईँको धेरै स्कुल्सहरूमा, धेरै गार्जियन्सहरूमा अझै पनि के छ भनेदेखि यो टेक्नोलोजी युज गरेर पढेर के नै भएको छ र मेरो बच्चा फिजिकली स्कुलै गएदेखि हुन्थ्यो। त्यो एउटा टेक्नोलोजीप्रतिको एउटा मेन्टालिटी चाहिँ टिभी पहिला पहिला हुन्थ्यो नि, रेडियो सुनेर पनि बिग्रिन्थ्यो भनेर भन्नुहुन्थ्यो हाम्रो ड्याडीहरूको पालिमा होइन। अहिले आएर अब इन्टरनेट चलायो भने बिग्रिन्छ भनेर त्यो बेलामा रेडियोले जुन काम गरिराखेको हुन्थ्यो, अहिले इन्टरनेटले टिभीले त्यही मिडियमको त्यही रूपमा काम गरिराखेको हुन्छ होइन। So one way or other हामीले टेक्नोलोजीलाई कसरी युटिलाइज गर्छौँ भन्ने कुरा हामीले चाहिँ राम्ररी युटिलाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु पर्ने छ कि सबैजनालाई। अनि सायद त्यो एउटा चाहिँ एकदम सबैभन्दा ठुलो च्यालेन्ज हो कि जस्तो लाग्छ मलाई चाहिँ। So one way or other जस्तो सुकै जेसुकै भइसक्दाखेरि पनि हामी टेक्नोलोजीलाई चाहिँ डाइरेक्टली अँगालो हालेर बसिहाल्न सक्दैनौँ कि। हाम्रो ब्रटअप नै त्यस्तै छ होला सायद, हाम्रो अब नेगेटिभ कुरामा अलिकति बढी इन्ट्रेस्ट जाने भएको रिजनले पनि होला सायद। I think त्यही नै हो सबैभन्दा ठुलो च्यालेन्ज भनेको।
तपाईँको सोचलाई आइडिया स्टुडियोले केही न केही सपोर्ट गर्यो यहाँसम्म ल्याउनलाई, कसरी सम्झिनुहुन्छ आइडिया स्टुडियो?
अब आइडिया स्टुडियोसँग म आबद्ध हुँदाखेरि चाहिँ हामीले काम सुरु गरेको लगभग 3-4 वर्ष भइसकेको थियो होइन।
अनि त्यो टाइममा चाहिँ एउटा हुन्छ नि, त्यतिखेर स्टार्टअप कल्चर आएको, अवार्डहरू जितेको, टिभी सोमा जाने, यो त्यो भनेर एउटा ठुलो फेज पार गरेको जस्तो लाग्छ।
तपाईँ जस्तै कुनै नयाँ चिज गर्ने युवाहरूको लागि केही न केही सोच त युवाहरूको दिमागमा त खेलिरहेकै हुन्छ होइन, यहाँ पनि सम्भावना छैन, त्यहाँ पनि सम्भावना छैन भनेर गुनासो गर्नुभन्दा बाहेक तपाईँ एउटा उदाहरण पनि हो उहाँहरूको लागि। उहाँहरूलाई केही न केही बिजनेस स्टार्टअप गर्नलाई तपाईँले सिकेको के चिज चाहिँ उहाँहरूलाई बताउन चाहनुहुन्छ?
सिकेको भनेको चाहिँ एउटा अलिकति हरेस खानु हुँदैन रहेछ, अनि कहिलेकाहीँ गल्ती पनि गरिन्छ कि त्यो सबै कुरा हामीले जानेर यो काम गर्न मलाई आउँछ भनेर मैले काम सुरु गरेको होइन होइन। सो धेरै टाइम धेरै कुराहरूमा मिस्टेक्स पनि गर्न सकिन्छ, तर त्यो मिस्टेकबाट चाहिँ सिक्दै जानुपर्छ कि मिस्टेक एकचोटि गर्दाखेरिको लागि मिस्टेक हो भने अर्कोचोटि चाहिँ उसले जानी जानी गरिराखेको हुन्छ कोही पनि मान्छेले होइन। सो आफ्नो गल्तीबाट चाहिँ सिक्ने, अनि त्यसपछि त्यो कुरालाई कसरी सकेसम्म एउटा राइट पाथमा लिएर जान सकिन्छ भनेर ट्याकल गर्दै अगाडि बढ्यो भनेदेखि चाहिँ सायद केही हुन्छ होला।
जस्तो स्टार्टअपको लागि ठ्याक्कै एउटा सोच्ने कुरा त भइ नै हाल्यो होइन, अब एउटा त फाइनेन्सियलको कुरा पनि रहला, अरू के के चिज चाहिन्छ नयाँ साथीहरूको लागि? किनभने IT field त एकदमै ठुलो फिल्ड हो, किनभने यहाँ त हामीले केही पनि चिजलाई इन्भेन्सन गर्नै सकेका थिएनौँ। नेपालको हिसाबले कुरा गर्नु पर्दाखेरि त हामीले यहाँ भर्खर सोच्दै गर्दा विदेशतिर लन्चै भइसकेको हुन्छ त्यो चिज होइन। अब उहाँहरूको लागि यो आइटीमा सम्भावना छ भनेर कसरी बताउनुहुन्छ?
नेपालमै बसेर आइटीमा काम गरेर मजाले आफ्नो एउटा रिटायर्ड लाइफ जस्तै बिताइराखेको धेरै धेरै प्रोजेक्ट्सहरू छ होइन। वान अफ देम जस्तै हाम्रै केसमा पनि कुलल्याब्सकै वेबसाइट पनि सायद हामी अब यो मार्केटिङ गर्दै नहिँड्ने या बाहिर नजाने, नेटवर्किङलाई मतलब नगर्ने हो भनेदेखि पनि हाम्रो टिमलाई it's about मजाले एउटा घर चल्ने, घर खर्च चल्ने पैसा चाहिँ आइ नै राखेको हुन्छ। वान वे हामीले अझै पनि यसलाई राम्रो बनाउनको लागि खर्चै नगर्ने हो भने पनि होइन। भनेपछि एउटा आफूले एउटा इनिसियल मेहनत गरेर अनि पछि गएर चाहिँ फ्रुटफुल हुने एउटा बिजनेस भनेको चाहिँ मैले खास आइटीमै देखेको छु फोकस भनेको। जस्तै तपाईँको इभन युट्युबको भिडियो भ्युजबाट मान्छेले आफ्नो प्यासन युज गरेर पैसा कमाइराख्नु भएको छ होइन। So one way or other it's all about passion नै हो जस्तो लाग्छ है मलाई चाहिँ। मलाई यो काम केही गर्न मन छ भने हामीले एउटा सानो इक्जाम्पल पनि दिन सक्छौँ नि, सजिन महर्जन I remember पहिला यो यत्तिकै गीत राम्रो गाएन भनेर भाइरल भएको मान्छे होइन, उहाँ अब अहिले he has been doing so many things, सँगसँगै अरू थुप्रै प्रोजेक्ट्सहरू गरिराख्नु भएको छ होइन। I think one way or other हरेस खानुभन्दा चाहिँ त्यो आफ्नो प्यासनलाई ड्राइभ गर्छ भनेदेखि चाहिँ त्यो कामको पछि लागेर गर्दाखेरि it's far more better जस्तो लाग्छ है मलाई।
नेपाली युवाहरूमा हुन त तपाईँ युवा, म पनि युवा र कार्यक्रम सुनिरहने धेरै युवाहरूको एउटा समस्या के छ भन्नुहुन्छ भने हामीलाई छिटो रिजल्ट चाहिन्छ कि, किनभने रिजल्ट ओरिएन्टेड काम गर्दाखेरि कहिलेकाहीँ समस्या के भइदिन्छ भन्दा त्यो चिजमा त्यत्रो धेरै मेहनत पर्छ, त्यो मेहनत लाग्दै लाग्दैन होइन। अब तपाईँले पनि भनिहाल्नुभयो कि हरेस नखाइकन काम गर्ने हो भने सबै सेक्टरमा सम्भावना छ, अझ आइटीमा त धेरै ठुलो सम्भावना छ, उदाहरणसहित तपाईँले बताउनु भयो होइन। अब यो कार्यक्रम सुनिरहेको युवाहरूको लागि तपाईँसँग जोडिने अथवा तपाईँसँग इन्सपायर भए हुनुपर्ने केही चिज भन्न चाहनुहुन्छ?
साँच्ची नै भन्नुभयो, त्यस्तो इन्सपायरिङ केही गरेको छु जस्तो त लागेको छैन अहिलेसम्म होइन।
तपाईँसँग अहिले हामी कुराकानी गर्दैछौँ, तपाईँ पक्का पनि युवाहरूको माझ एउटा उदाहरणीय युवा भएरै तपाईँ हाम्रो कुराकानी भइरहेछ होइन। अब यो भनिन हरेकले आफ्नो ठाउँमा राम्रो काम गरिरहेछ, तपाईँ पनि राम्रो काम गरिरहनु भएको छ, तपाईँलाई बेस्ट अफ लक। तर सँगै कुरा के हो भन्नुहुन्छ भने तपाईँ जतिको नगर्ने मान्छे त कति छन् कि तपाईँ आफ्नो जुन स्टाटसमा अहिले हुनुहुन्छ त्यो त्यहाँसम्म आइपुग्नलाई तपाईँले सङ्घर्ष त पक्कै गर्नुभयो। हेर्दा या तपाईँ अहिले भेटिरहँदाखेरि एउटा कफी टेबलमा बसेर कफी खाइरहनु र तपाईँले गरेको सङ्घर्षलाई कसरी बताउनुहुन्छ त? किनभने सुरु गर्दादेखि लिएर आएर तपाईँले ठोकिँदै बढ्दै फेरि उठ्दै लड्दै फेरि आउने कुरालाई यति सजिलै पनि हुँदैन कि हुन्छ तिमीहरूको मात्रै भन्ने कुरा त पक्कै होइन है। तपाईँको सङ्घर्षलाई कसरी बताउनुहुन्छ मात्रै भन्न खोजेको मैले।
हामीले चाहिँ अब फर्स्ट फेजमा जस्तो हाम्रो सुरुवाती दिनमा चाहिँ के हुन्थ्यो भने भर्खर भर्खर नयाँ आएको थियो, कसैलाई भन्दाखेरि पनि रमाइलो हुने होइन। अनि कुराकानी गर्दाखेरि पनि अब यस्तो काम गरिराखेको मान्छे यो भन्यो, धेरैजना मान्छेहरूसँग भेटघाट हुन्थ्यो अनि रमाइलो लाग्थ्यो क्या काम गर्दाखेरि पनि मैले राम्रो काम गरेँ भन्ने जस्तो लाग्थ्यो होइन। तर कुनै पनि काम एउटा चाहिँ तबसम्म राम्ररी अगाडि बढ्न सक्दैन रहेछ जबसम्म त्यो टिम चाहिँ त्यति बलियो हुँदैन कि त्यो काम गर्ने टिम बलियो हुनुपर्ने रहेछ एउटा होइन। जुन बेलामा मैले एउटा टेक ओभर जस्तो गरेँ वेबसाइटको लागि, यो इ-लर्निङको प्रोजेक्टको लागि भने चाहिँ त्यो बेलामा चाहिँ अब नआत्तिकन मैले देखेको भनेको नै एउटा नआत्तिकन अगाडि बढ्ने नै हो। अब हुनसक्छ एट the same time हुन्छ नि मैले यही कुरा कन्टिन्यू नगरेको, मैले अर्को काम गरेको भए त अझै राम्रो हुन्थ्यो कि, या मैले गाह्रो परेको बेलामा लेट्स चाहिँ मेरो केसमा चाहिँ मैले पनि म विदेशतिर जाउँ कि क्या हो भनेर पनि सोचेको थिएँ होइन। तर आफ्नो फ्युचर चाहिँ त्यहाँनिर के हुन्छ भन्ने कुरा एनालाइज गरेर र यहाँनिर म के बन्न चाहन्छु भन्ने कुरा बुझेर चाहिँ काम गर्नुपर्छ जस्तो लागिरहेछ। सबै कुरा भनेको पैसा मात्रै कमाउनु भनेको सबै ठुलो कुरा चाहिँ होइन, होइन? के काम गर्दा खुसी हुन्छ, त्यो काम गर्दाखेरि चाहिँ सायद सक्सेसफुल पनि भइन्छ होला।
तपाईँसँग जोडिएका साथीहरूको संख्या कति छ? किनभने पैसै मात्रै सबै कुरा पनि होइन, तर कति साथीहरूलाई रोजगारीको हिसाबले तपाईँसँग जोडिराख्नु भएको छ?
हामीसँग अहिले प्रत्यक्ष 12 जनाको चाहिँ टिम नै छ, होइन? अनि त्यो बाहेक हामीसँग पेड भोलिन्टियर्सहरू चाहिँ 53 जना हुनुहुन्छ, जसले हाम्रो कन्टेन्टहरू क्युरेट गरिराख्नुहुन्छ। उहाँले घरबाटै काम गर्नुहुन्छ र काम गर्नु परेको बेसिसमा मात्र हामीले उहाँहरूलाई पे गरिरहेछौँ। 12 जना चाहिँ हामीसँग फुल टाइम नै हुनुहुन्छ अहिले।
अब हामीले चुनौतीको कुरा पनि गऱ्यौँ, सम्भावनाको कुरा पनि गऱ्यौँ, केही भविष्यको योजना के छ? अब यो तपाईँको सेक्टरलाई के गर्नुहुन्छ तपाईँले थप?
अब खास हाम्रो भिजन भनेको चाहिँ एउटा ओपन स्कुल बनाऊँ, जसरी प्राइभेटली एसएलसी दिन सकिन्छ, होइन, त्यसरी नै प्राइभेटली पढेर एउटा ओपन स्कुल, हाम्रो एउटा भर्चुअल स्कुल होस्, जहाँ चाहिँ पढेर अनि स्टुडेन्ट्सहरूले पास आउट भएर पछि हायर स्टडिजको लागि पनि एप्लाई गर्न मिलोस्। अब धेरैजना अलिकति उमेर पुगिसकेको, स्कुल जान मन नलाग्ने त्यस्तो धेरैजना मान्छेहरू हुनुहुन्छ, होइन, जान नसक्ने या जान नचाहने। सो उहाँहरूलाई चाहिँ हेल्प गर्ने एउटा सोच छ लङ्गर टर्म भिजनमा चाहिँ।
कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा कुलल्याबका फाउन्डर अदीप पौडेललाई धेरै धेरै धन्यवाद। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा सुरु गरेको छ। नोटिस बोर्ड सेवाको लागि 16 18 01 66 35 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा गतिविधि सुनौ।
युवा वर्गलाई स्वरोजगार बनाउने उद्देश्यले चांगुनारायण नगरपालिकाले बिना धितो र बिना ब्याजको ऋण उपलब्ध गराउने कार्यक्रम सुरु गरेको छ। चांगुनारायणका युवाको उद्यमशीलता वृद्धि गरी स्वरोजगार बनाउन नगरपालिका र नेपाल बैंक लिमिटेड बीच नगरपालिकाका 300 युवालाई बिना धितो र बिना ब्याज रु 3 लाख कर्जा दिने बारे बुधबार सहमति भएको हो। राष्ट्रिय युवा परिषदले ऋण दिने 370 युवालाई 10 समूहमा विभाजन गरी तालिम दिन सुरु गरेको छ। तालिम पश्चात नेपाल बैंकले ती युवालाई नगरपालिकाको सिफारिसमा व्यावसायिक प्रस्तावका आधारमा नगरपालिकाको जमानीमा रु 3 लाखका दरले बिना ब्याज कर्जा दिनेछ। कर्जाको ब्याज भने नगरपालिकाले तिर्ने नगरपालिकाका सूचना अधिकारी सिद्धान्त नेउपानेले जानकारी दिनुभयो। नेपाल बैंकका नायब कार्यकारी अधिकृत प्रकाश अधिकारीले नगरपालिकाको सिफारिस एवं उद्यमशीलता सम्बन्धी आवश्यक कागजात सहित प्रक्रिया पुर्याएर बैंकले ऋण उपलब्ध गराउने बताउनुभयो। युवालाई उद्यमशीलताका लागि बिना ब्याज रु 3 लाख ऋण दिएर कार्यक्रम सञ्चालन गर्ने चांगुनारायण देशकै पहिलो नगरपालिका हुने भएको छ।
तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ।
महिला मैत्री समावेशी ठूलो स्वरूप देशैभरि फैलिएको युवा परिषद, बिना ब्याज ऋण दिने उद्यम विकासमा युवा विचार मन्थन गराई देशमा लगाउने हो। युवा नमुना गाउँ नगर हामीले बनाउने हो। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन, सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा।
राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर।
युवा साथीहरू, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईका केही जिज्ञासा, सुझाव वा तपाईलाई भन्न मन लागेका कुराहरू छन् भने हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौँ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुन लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।
पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। ओहो धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टीका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। फर्केर आऊ पन्छी फर्केर आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। पन्छी फर्केर